बेशीशहर नगरपालिका अवस्थित पाखाथोक साम्दी, दिहीथोक बिम्दा र भिरकटेरी गाउँलाई मिलाएपछि बनेको वडा हो वडा नम्बर 9। यस वडामा विभिन्न जातजाति, भाषाभाषीको बसोबास रहिआएको छ। बाहुन, छेत्री, गुरुङ र अन्य जनजातिको बाहुल्यता यस वडामा पाइन्छ। धेरै जात जातिको बसोबासले गर्दा यो वडा सांस्कृतिक रूपले धनी वडा मानिन्छ।
पहिला हामी चाहिँ बेसारदेखि होइन, अहिले धेरै उ छ नि, बेसारदेखि हामी हिँडेर आउनु पर्थ्यो, बेसारदेखि खानापिना यताउता सबै बोकेर लिएर आउनु पर्थ्यो। अहिले चाहिँ गाउँमा यताउता सबै गाडीले भनौँ पिच रोड नभए पनि अहिलेसम्म यहाँ हाम्रो यो कुनासम्म चाहिँ आउने चाहिँ प्रोग्राम छैन, फेरि मिल्दैन, यस्तो सानो फोटाफोटीमा जोड्नु मिल्दैन। अब त्यो हातले जोड्नेवाला पनि मिल्दैन। गोरुको जग्गामा ट्र्याक्टर ल्याउनु भन्यो भने त्यो त मिल्दैन।
जम्मै खिचिङ।
आलाई चाहिँ हिलो बिलो पठाएको तमा तन्डे। आलाई चाहिँ हेर तलाई ए।
को यता दिनु आँखा त्यो दिनु।
यामे खोजी के बोएर यामे त बाबुमा यामे ना ङसा बाबुम त बेरो डाँड्दै मुरवा चुहान्दा तु खाइ मडा चुहान्दा तु खाइ मडा।
यो यहाँ बस्नु होइन, को हो भने?
ल थेम।
हँ?
ल काफी आखै मेरो थेम।
हामी तल पिथोकको हौँ।
हाँ।
तल पिथोकको हो। कति पोहोरले के किन बाबु?
पाँच चार क्या छ
यो गाउँ पुरै खिचिआएको, कस्तो रमाइलो रहेछ।
बजे बुढी कर है वो। लो लो थेमिन औ।
नाम चाहिँ उपनाम चाहिँ मेरो तुलसी हो। खास गरी चाहिँ अब हाम्रो राशि अनुसारको नाम चाहिँ मेरो पञ्चशी। म 2000 के अरे 1991 साउन 2 गते जुलाई 17 तारिकमा म जन्मेको हो। म महाराजधिराज महेन्द्र राजाको पालामा चाहिँ उहाँसँग चाहिँ म 6 महिना चाहिँ उहाँसँग हिँड्यो। उहाँसँग चाहिँ मलाई भनौँ न अब राजा महेन्द्रको जुनामा मैले विनयपत्र चढाएर मैले चाहिँ नाइट स्कुल पढ्ने मौका पनि पाएँ। मैले शङ्करदेव क्याम्पसमा चाहिँ नि मैले आइए फर्स्ट इयरसम्म मैले पढ्न पाएँ, मौका पनि पाएँ मैले। त्यहाँबाट म चाहिँ विदेश तालिममा गएको हुनाले मैले छुट्यो। गरिब धनी ठुलो सानो होइन, त्यो भेदभाव हरायो भने अब यहाँ चाहिँ त्यसको अनुभूति पनि हामीले पाएको, मैले चाहिँ पाएको जस्तो लागेको छैन। कि सबै विदेशी नै भयो होइन। अब पढाएपछि कामै नगर्ने, अब यो किन चाहिँ कृषिमा चाहिँ किन चाहिँ उ भयो भने डाउन भयो भने हामी अब सक्ने मान्छे त कामै नगर्ने है, विदेश मात्रै जाने पैसा कमाउन, अब बडाबुढीले के गर्ने?
हस् त बुवा, धन्यवाद धेरै धेरै तपाईँलाई।
तिमीहरू कहाँ गएर आएको? स्कुल छुट्टी भइसक्यो?
कुन स्कुल? स्कुलमा चक्लेट बाँड्छ हो? कहाँबाट ल्याएको छ चक्लेट? ऊ त भाग्यो।
तिमी कति कक्षामा पढ्ने? 2। राम्रोसँग पढाउनुहुन्छ सरहरूले? रमाइलो लाग्छ स्कुलमा पढ्न?
पछौटेपना छ अथवा गरिब छ, त्यस कारणले गर्दा विद्यार्थीहरूलाई छात्रवृत्ति, पोसाक र दिवा खाजाको व्यवस्था गरिदिए विद्यार्थीमा अझै टिकाउपना आउँथ्यो। त्यही हिसाबले गर्दा हामीले 1-5 मा अङ्ग्रेजी माध्यममा र हाम्रो 1-8 पुरै बालमैत्री हो। हामी त्यस कारणले विद्यार्थीहरूमा कुनै कमी कमजोरी हाम्रो विद्यालयले गर्यो जस्तो चाहिँ हामीलाई लाग्दैन।
यो गाउँमा चाहिँ माझ कुलो भन्ने यो छ।
हजुर।
यो कुलोमा हिउँदबाट सिँचाइ, खास गरी हिउँदबाट पानी आइदिने भए त्यसलाई सिँचेको हुन्थ्यो। हिउँदमा चाहिँ सुक्छ, बर्खामा चाहिँ नि वहाँदेखि लिएर यहाँ तलसम्म हाम्रो त्यही कुलोले गर्छ।
त्यही कुलोले धान रोप्ने जति छ। ए जो आफै बनाउनु भएको छ त्यो कुलोहरू?
त्यो कति तलदेखि नि दिनुभयो गरियो है।
हजुर हजुर।
फेरि पनि हाम्रो चाहिँ त्यो सिँचाइको तौरमा जस्तो कि हाम्रो चाहिँ नि त्यसलाई
जो श्रमदान गरेर
श्रमदान गरेर गरियो।
यो पत्रेको पानी पनि वहाँ माथि खास यहाँ 3 ठाउँ 4 ठाउँमा छ, त्यहाँ पनि छ। सुविस्ता भनेको पानीकै कुरो हो, पानी भइदिएदेखि आय आर्जनमा फाइदा हुन्थ्यो किसानलाई।
भेटा त म बाख्रा पनि सुँघाइदिन्छ, मान्छे पनि सुँघाइदिन्छ।
कुखुरा नि सुँघाइदिन्छ।
के अरे झाँक्री भने चाहिँ त्यो डङ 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 गर्ने,
हो,
ढ्याउरो बजाउने।
त्यो चाहिँ बिरामी भएको बेलामा बच्चाहरू के गर्नुहुन्छ त्यतिखेर, कसरी उपचार गर्नुहुन्छ?
ढ्याउरो नि बजाउने। हो, आफूले त्यो तानामुनि गरिदिएपछि सन्चो बनाउने त्यो बिमारलाई। सबै
लाग्छ
के भइदियो नि अब सबै गाउँ पुरै पिच भइदिए हुन्थ्यो जस्तो भयो नि।
धुलो उड्छ
धुलो उड्छ अनि फोहोरहरू हुन्छ, त्यसले गर्दा सबै पिच भइदिए हुन्थ्यो, विकास अझै आइदिए हुन्थ्यो।
त्यसले चाहिँ। पहिलाभन्दा पहिला हेरी त विकास
धेरै नै भए पनि त्योभन्दा नि बढी नै भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
मान्छेको अपेक्षा त त्यही नै हुन्छ।
त्यस्तो हुन्छ नि त।
जस व्यापार व्यवसाय पनि गाउँठाउँमा राम्रै चलिरहेछ। तपाईँलाई जे होस् विदेश जानु परेको छैन भनौँ न, बुढाहरूलाई पनि विदेश त्यस्तो जानु परेको छ कि छैन?
बुढा त बाहिरै हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ। ए तपाईँले नि यहाँ बसेर व्यवसाय गर्दै हुनुहुन्छ। यस त्यो खर्च बच्ने भयो, योले खर्च गर्ने भयो।
जे होस् आफूलाई पुगे के खानालाई आफ्नो लागि लाउनको लागि बुढाको उसको उसैको सेभ भए होइन, आफ्नो जे होस् खानालाई लाउनलाई अलिअलि सानोतिनो धेरै त खर्च गर्न हुँदैन, ठिक ठिकै छ।
आजभन्दा 6-7 वर्ष अगाडि पहिला चाहिँ एकदम प्लान थियो एयरपोर्ट खन्ने भनेर, फेरि पुरा चाहिँ उस गरे हो, खने हो। 80 लाख चुकाएको थियो। प्रेस गुरुङ पर्यटन मन्त्री हुँदाखेरि 80 लाख चुकाएको थियो। अनि पछि खन्दा खन्दै यति गर्दै अनि पूर्णचन्द्र श्रेष्ठले अनि छोडिदियो।
माथि
लार काट लार लार तरी हो। यो बुझ्यामी काम हो
आवाज यस्तो आउँछ कि आज बजेन
यो बाटो
आवाज त्यस्तै आउँछ नि त, मादल जस्तो आउँछ।
होइन, पहिलाको जस्तो आयो यहाँदेखि थियो कि अहिले त।
खोइ नदेख्दो रहेछ। यहाँबाट यत्रो पस्ने ठाउँ थियो पहिला, हामीले पहिला जाँदाखेरि त्यहाँ यत्रो एउटा पल छ, फेरि निस्क माथि जाँदा खुला छ फेरि।
यस्तो छ तपाईँको, यहाँ गएपछि सम्मै छ, यहाँबाट गएर अलिकति उता गएपछि यो छिनेको छ, खुट्टा चाहिँ यता र उता चाहिँ टेक्नुपर्छ।
त्यही त नि।
अहिले हामी अघोरीको दुलोभित्र छौँ। यो हाम्रो पौराणिक वडा नम्बर 9 को एकदमै पौराणिक गुफा, जहाँबाट चाहिँ हाम्रो पुर्खाहरू चाहिँ यहाँबाट छिरेर बाहिर निस्किएको भन्ने कुरा पनि छ। र आफ्रीको दुलोमा निस्किने, यो अघोरीको दुलोबाट छिरेर आफ्रीको दुलोमा निस्किने ठाउँ छ भन्ने पनि छ।
माथि निस्किने भन्ने कुरा छ।
तर अहिलेको कालखण्डमा चाहिँ जान नसकेको अवस्था छ।
आफूले भन्ने मान्छेले
तल हामीले हेरेको जुन छ र यो यसको चाहिँ त्यही बेलामा चाहिँ खोलेर चाहिँ तल माथि हुन्थ्यो अरे तिनीहरू भन्ने चाहिँ किंवदन्ती हामीले सुने हो, तर खासै हामीले देखेको त होइन।
होइन, यो पहिला हामीले देख्यो नि, यहाँ गएर थियो नि यता धेरै बाघै गएर बस्थ्यो नि यहाँ।
पितृहरूले त्यो पनि भन्थ्यो क्या त।
श्रीमती भीमकुमारी गुरुङ, जन्ममिति विक्रम सम्वत 2013 4 21 गते, स्वर्गरोहण विक्रम सम्वत 2068 1 23, इति सम्वत 2068 जेठ 3 गते रोज 3 शुभम यतिमा बनाएको थियो।
यो श्रीमतीको यो
यो श्रीमती पहिला मऱ्यो, पछि यो मऱ्यो।
पछि
तपाईँले गायक थियो यो त त्यसमा गाउने साउने पढ्दै नि। स्वर्गीय यमप्रसाद गुरुङ, जन्ममिति 2012 6 19, स्वर्गरोहण 2070 3 18, बाउनु 9 बिउँ बेसी लमजुङ।
यो 2000 कति 64 सालमा हाम्रो यस बिम्दाबेसीको स्थानीय बेलबहादुर गुरुङले यो कालिका मन्दिरमा जानले धेरै टाढा भयो। उसैको नामबाट उसले चाहिँ यहाँ हाम्रो यो डाँडामा सबैले देख्ने र कालिका मन्दिरको सामुन्ने राखेर उसले चाहिँ कति 1,15,000को लागतमा यो कालिका मन्दिर बनाइदियो। त्यस पश्चात हामीले चाहिँ यो कालिका पूजा गर्न चैतको अष्टमी र दसैँको अष्टमी दिनमा हामीले पूजा गर्छौँ यहाँ। र हरेक अष्टमीको दिनमा कालीको पूजा गरेर त्यसको पुछारे म आफै नै छ र आजसम्म अहिले चाहिँ हामी गाउँ सहरमा जानु परेको छैन। त्यति हो।
भौगोलिक हिसाबले चाहिँ हाम्रो यो नगरपालिका वडा नम्बर 9 को 7 नम्बर यता 6 नम्बरसित पनि जोडिएको र विकासको उसमा पनि हाम्रो चाहिँ हरेक मार्गले जोडेको र गाउँको चाहिँ बाटाहरू पनि चाहिँ आफ्नो टोलमा साना बाटाहरू पनि जोडिएका छन्। र अब हाम्रो पुरानो इतिहासलाई भन्ने हो भने हुरुलेको देवी मन्दिर भन्ने चाहिँ हाम्रा पुर्खाहरू आएर यहाँ बस्दाखेरिमा चाहिँ कुनै एकजनालाई चाहिँ राति सपनामा चाहिँ त्यहाँ चाहिँ अलि हुरुले भनेको चाहिँ एकदम हुर्रिएर पानी आउने अनि बेला बेलामा चाहिँ पानीको मूल ठुलो फुट्ने, कैँजलीको मूल, बाँसेटीको मूल र हुरुलेको मूल भन्नेमा चाहिँ अनि धेरै पहिरो गइरहन्थ्यो अरे। अनि एउटा हाम्रो पुरानो पुर्खालाई चाहिँ सपनामा चाहिँ तैँले चाहिँ यहाँ हुरुलेको देवीको मन्दिर स्थापना गरेपछि यो पहिरो चाहिँ रोकिन्छ भन्ने चाहिँ हामीले पुरानो पुर्खाहरूसित चाहिँ कुरो सुनिएको छ। पकेट बाख्रा भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको जस्तै एउटा व्यक्तिले 20वटा बाख्रा पाल्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ 40,000 रुपियाँ चाहिँ अनुदान दिने र उसले चाहिँ आफ्नो तरिकाले पाल्न पाउने र आफ्नो र हाम्रो दायरामा भनौँ न कृषि अनुसन्धानको दायरामा खोर बनाएर पाल्ने र उसले चाहिँ आफै पालेर आफै व्यापार गर्न पाउने आफ्नै उसमा। अब 20 भन्दा कम भएकोले चाहिँ पकेट बाख्राको उपलब्ध गराउन नपाइने र समूहगत भनेको चाहिँ 10जना समूह भएर फेरि बाख्रा ल्याउने र प्रत्येक 10 घरले मिलेर पाल्ने अनि त्यसलाई चाहिँ हामी नगरपालिकाले पनि आधा पैसा अनुदान दिन्छ।
जस्तै कृषिको रुखहरू चाहिँ वडाले दियो भने चाहिँ
दियो भने वडाले
बाख्रा भैँसीलाई घाँस पनि हुन्छ।
सजिलो हुन्छ नि बाबु। यदि यस्ता बिरुवा सार्न पाए दुई चारवटा होइन, बाख्रा पाठो पाल्यो कहीँ जान अब सकिँदैन नि त। बुहारी पढाउनु जान्छन् भन्छन्, छोरो विदेश जान्छ, घर एक्लै त्यसै बस्न नि अत्यार लाग्छ क्या बाबु। एउटा बाख्रा पाठो त हेर्न मन लाग्छ,
मान्छे नभए नि बाख्रा पाठा छन्।
तीसित बोल्न मन लाग्छ क्या बाबु।
हो, बाख्रा पाठासँग बोलेर दिन बेला बुढाबुढीलाई यही छ नेपालमा।
दिन काट्नु पर्यो। यही।
यो सडकको उसले गर्दा बिचबाट चाहिँ आएको सडकले गर्दाखेरि गाउँको त त्यत्तिकै त्यो सडकले नै राम्रो देखाइरहेको छ है। अरू अब यो सानो जो बाटाहरू छन् हाम्रो, त्यो बाटाहरूमा चाहिँ केही चाहिँ राम्रो सुधार भइदिएदेखि त्यो राम्रो हो।
अब ट्र्याक्टर पनि जहाँ पाए जाँदो रहन्छ, बोकेर हिँड्नुपर्ने, बलियो मान्छे चाहिने, अप्ठ्यारो छ नि बाबु।
अब समस्या त यही हो बाबु, अब वस्तु भएको यस्तै दुःख भइहाल्यो। अब सबभन्दा यो बाटो गल्ठ्याङ गुल्ठुङ भयो बाबु।
स्कुल केमा जान्छ? हिँडेरै हो? गाह्रो छ?
अनि बोर्डिङ स्कुलको चाहिँ गाडी छ है, अरू सबै बोर्डिङ गाडीमा जान्छन्। तिमीहरू हिँड्दाखेरि कस्तो लाग्दैन? कस्तो लाग्छ? हिँड्नै मजा लाग्छ?
हिँड्नै मजा।
त्यो बाटो बनेदेखि हिँड्न सजिलो भएको छ कि उस्तै हो पहिला जस्तो?
सजिलो भयो।
यी बाबु हेरी यहाँबाट यी ए यहाँ आउँछ कति होइन लसलिङ्गै छ, दाइ कराउने क्यारे हामी लेखाउनु जाउँ भने त्यति दिने हो।
वनतिर गएर थाँक्री साँक्री ल्याइन्छ, घरतिर बाख्रालाई घाँस सास हालिन्छ,
घाँस काटिन्छ,
मूलसुल बोकिन्छ।
मल बोकिन्छ। विद्यार्थी नै छैनन्, दुई तिनजना छन्। ऊ त्यहाँ नानीहरू दुइटा अनि उताको नवीन भन्ने छ त्यसको बहिनी।
उताको दिदी म च्यानल हो।
अझै पनि बाटो राम्रो छैन हामीलाई। बर्खामा भनौँ न, अब पानी आएको टाइममा हामीलाई गाह्रो हुन्छ। अनि तलबाट यहाँ गाउँसम्मै धेरै प्राय बसहरू आवतजावत हुँदैन। त्यस्तै अब हाम्रो गाउँमा नि बाटो सहज होस्, पिच होस्, राम्रो होस् होइन, गाडीहरू सहजै आवाजावत गरोस्, बुढाबुढी केटकेटीहरूलाई पनि सबै सुविधाहरू राम्रोसँग प्राप्त गर्न सकुन् उनीहरूले नि। अनि अब पढाइको क्षेत्रमा नि अब हामीलाई राम्रो केही पढ्नलाई पनि हामीले यो ठाउँ नै छोडेर बाहिर बसेरै पढ्नुपर्छ।
9 नम्बर वडाले चाहिँ कुरा पनि चाहिँ चलाएको छ नगरपालिकामा, तर अहिलेसम्म चाहिँ बजेट विनियोजन भएको छैन।
हाम्रो यो डाँडाबाट सिँढी बनाएर यसरी लैदिने हो भने पर्यटन क्षेत्र पनि हुन्छ बाबु।
घुम्ने त्यो तपाईँको ट्रेकिङ रुट जस्तो?
ट्रेकिङ, यो तलबाटै बेसरबाटै यो डाक डाँडा यसरी जान्छ भने
जस्तो बेसारको सेरा कुनाबाट सिँढी बनाउँदै ल्याउने पर्यटकीय बाटो हुन्छ, त्यो गिद्धे डाँडामा टावर बनाउने हो भने त्यो लमजुङ घले गाउँ सलेङ सबै देखिन्छ क्या।
बेसर पनि देखिन्छ।
देखिन्छ,
बेसर पनि देखिन्छ, कर्पुटार पोखरा
यहीबाट जान्छ, यसरी यो धारधारे यसरी आउँछ।
त्यहाँ एउटा फुटबल ग्राउन्ड पनि छ है,
छ।
सानो ग्राउन्ड पनि छ।
एउटा सानो ग्राउन्ड पनि छ,
जग्गा त व्यक्तिको, तर फुटबल खेल्नु सानो छ।
त्यसलाई गिद्दी डाँडो भन्छ।
त्यहाँनिर डाँडो छ, गिद्दी डाँडो भन्ने।
अब यो कृषि सम्बन्धी चाहिँ शिक्षा र ऊ नभएर पनि हो मान्छेले व्यवसायीकरण गर्न नजानेको, व्यवसायीकरणमा जाने बाटो यो तरिकाले भनेर अलिकति केही न केही यो गाउँमा चाहिँ तपाईँको अहिले हाम्रो जेठ असार साउन भदौ र असोज 4-5 महिना 6 महिना यो उत्पादन भएको दुध हुन्छ नि गाउँमा।
दुध।
अब यसलाई चाहिँ नि व्यवसायीकरणमा लैदिने कि उडाले लगिदियोस्, किनभने त्यो जनता 5 महिना 6 महिनाको चाहिँ त्यो प्रतिफल खाँदाखेरि जनता व्यवसायी भने के रहेछ भनेर यिनले जानुन् क्या।
कृषिको लागि के गर्न पर्यो भन्दाखेरिमा यहाँकै जनता उत्साहित हुनु पर्यो होइन, माग गर्न पर्यो। अहिले हाम्रो चाहिँ नि पहिला हामी कहाँ जानु पर्थ्यो, के अरे पञ्चायतकालको जमाना पनि छैन, त्यहाँदेखि यो बहुदल जमाना छैन, वडा कार्यालय यहीँ तेन्नामा छ होइन।
भवनहरू त बनाइराखिया पहिल्यैदेखि नै मन्दिरहरू बनाइयो, भवनहरू बनाइराखिया। अनि बजेर आउँछ अलिअलि थपथाप गरेर त्यसमा।
बस्तुबास छन्, पारापारी बाख्रा बाख्री।
जस तिन ठिक छन्। के त्यसको बाख्रा पाडीको पाडीपट्टिकोलाई के गरिदिए हुन्थ्यो? अब उन्नत जातको घाँस लगाइदिए हुन्थ्यो कि अथवा केही
त्यही त घाँसको बेरुवाहरू दिने यताउता
बेच्नुहुन्छ पनि खसी बाख्रा?
के बेच्ने बाबु, आफै खाने ठिक हुन्छ। दसैँमा धेरै पालिँदैन, एउटा दुईवटा हो।
ए त्यसो अहिले चाहिँ तपाईँ ढुङ्गा बोक्न जान लाग्नु भएको
त्यो बाख्रा खोर पाउने भनेर यसो।
बाख्रालाई नै खोज्दै
पहिले हाम्रो यहाँ विकास पहिलाको पानीको त विकास भइरहेको थियो, सडकमा त यो बाटो यस्तो पार्को छ, नाली छैन, अब चाहिँ वाल छैन, पिच छैन बाटो, यही त हो नि।
हुँदैछ। जस पहिलाभन्दा फराकिलो पनि बन्दैछ।
भर्खर खने हो, अब पिच गरेको छैन बाबु, त्यही त हो नि।
अनि बिजुलीको कुरा के छ? बिजुली
बिजुली नै अब खम्बाहरू फेर्न पर्ने, खम्बा फेरेको छैन, कोही पुरानो खम्बा छन् लड्नेवाला छ, कोही के छ, सबै नयाँ खम्बा फेर्न पर्ने हो।
अब हामीले पहिला देखेको बेसीशहर नगरपालिकाको जुन चाहिँ पहिलो, दोस्रो, तेस्रो कार्यपालिकाकै बैठकमा चाहिँ एउटा हाइकिङ रुटको चाहिँ अवधारणा लिएर आएर काम गर्नुपर्छ र भोलि चाहिँ यहाँको बेसी सहरका मान्छेहरूलाई चाहिँ भोलि चाहिँ अलिक फ्रेस ठाउँमा गएर यसो एकान्त कुनामा गएर चाहिँ आनन्दले बस्ने किसिमको वातावरणमा चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा थियो। हाम्रो बेसीशहर नगरपालिकाको चाहिँ बेसीशहर नगरपालिकाबाट चाहिँ जुन चाहिँ हाम्रो नेपालकै प्रख्यात होमस्टे वडा नम्बर 3 को चाहिँ काउलेपानीमा छ, त्यो काउलेपानीलाई प्रमोटेड गर्दै र शीतले सहराको एयरपोर्टलाई प्रमोटेड गरेर घलेगाउँ र भुजुङ जस्ता क्षेत्रहरू हाम्रोमा भएको कारणले यहाँ चाहिँ डाइरेक्ट काठमाडौँबाट र विदेशी र आन्तरिक र बाह्य पर्यटकलाई लिएर आएर एयरपोर्टलाई डेभलप गर्न सक्यौँ, पर्यटनका रूपमा एयरपोर्टलाई डेभलप गर्न सक्यौँ र कृषि पर्यटनका रूपमा कृषिमा चाहिँ यहाँ चाहिँ जाँदा चाहिँ केही बुझ्न सकिन्छ कि बेसीशहर नगरपालिकाको वडा नम्बर 9 मा जाँदा यस्तो खालको बाख्रा पालन छ र यस्तो तरकारी खेती छ भनेर मान्छे चाहिँ हेर्नका लागि आउँदा पनि ऊ पनि पर्यटन भएर आउँदा। अहिले के गर्दैछौँ भने 500 भन्दा कम्ती कफी लगाउने मान्छेलाई हामी चाहिँ कफीको बिरुवा दिँदैनौँ, किनभने ऊ व्यावसायिक रूपमा 500 बिरुवा लगायो भने ऊ एटेन्ड होस् त्यहाँ, ऊ व्यावसायिक बनोस् भोलि। उसले चाहिँ भोलि चाहिँ कस्तो किसिमले भने कफी लगाउँछ, चारवटा बिरुवा कफी लगाएर उसको कफी किनिदिन पनि कोही आउँदैन, र चारवटा बिरुवा कफी मात्रै लगाएर उसको जीविकोपार्जन पनि हुँदैन। त्यही भएर 500 बिरुवा लगायो भने त्यहाँ पनि एटेन्ड हुन्छ ऊ आफूले पनि, र ऊ एकजना मान्छे पनि स्वरोजगार हुन्छ घरमै। अब कफीलाई गोड्नु पऱ्यो, हेर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, बार बन्देज गर्नु पऱ्यो। त्यो गर्दा 500 कफी बिरुवा बराबर चाहिँ उसले जे नभए पनि वार्षिक रूपमा चाहिँ 2-4 लाख रुपियाँ आफूलाई चाहिँ पैसा कमाउनु सक्ने चाहिँ देखेर हामी त्यसरी चाहिँ लगानी गर्छौँ।
गलबन्दी तिम्रो माया कति छ कति हे बारे नलाउ पछि हल्लाइको
अहिले महिलाहरूले चाहिँ पहिलाभन्दा धेरै कुराहरू चाहिँ हामीहरूले जानकारी गराउँछौँ र अनि उहाँहरू पनि जागृत भइसक्नु भएको छ। यो बाख्रा पालनदेखि लिएर हामी चाहिँ रोजगारी बन्न पर्नु छ, बुढाको मात्रै कमाइमा खानु हुँदो रहेछ, हामी आफै रोजगारी बन्न पर्नु छ, हाम्रो कमाइमा पनि हाम्रा छोराछोरी हामी खुसी हुनु पर्दो रहेछ भन्ने कुरामा उहाँहरू चाहिँ एकदम पहिला हेरेर अहिले चाहिँ पछाडिएका महिलाहरू चाहिँ धेरै अगाडि आइसक्नु भएको छ।
त्यही हो, अब असारको धान रोप्नको आतुरी छ, कता गोरु कता हली कता के पाइन्छ भन्ने यही समस्या छ। अरू अरू त सबै ठिकै छ।
गोरु पाइँदैन र आजभोलि?
पाइँदैन।
अनि केले गर्नु रोप्नुहुन्छ त?
गोरु पाइन्छन् तर धेरै दिनपछि पाइन्छन्।
कस्तो त्यो भने चाहिँ?
धेरै दिनपछि पाइन्छ गोरुहरू। गोरु पाइन्छ त पाइन्छ, कोही मोटरले रोपेका छन्, कोही चाहिँ गोरुले चाहिँ आज नभए भोलि, भोलि नभए पर्सि, झन् पर्सितिर।
म पागल मेरो मन पागल पागल झन् सारा कुरा नसनै हो, दुःख हुन्छ झन् झन्।
त्यो चाहिँ 15,200 हो, त्यो सानो छ 15,200 हो।
पहिला चाहिँ अब हामी नै अब यस्तो अब निर्वाचित नहुन्जेल चाहिँ अब हामीले नै अब जस्तै अब भनौँ न, अब हामीभन्दा ठुलो जात कहाँ गएर हामीले काम गरिन्थ्यो।
त्यो अझै 4 महिनासम्म त्यसलाई चाहिँ
काम गर्दाखेरि उहाँहरूले चाहिँ अब भाँडा माझेर बाहिर घुम्छ भन्नुहुन्थ्यो नि त।
ब्याड बनाउनु पाइँदैन, हुँदैन। अब चाहिँ ठ्याक्कै 4 महिनाको भयो त्यो।
अहिले चाहिँ अब त्यस्तो गर्नुहुन्न।
अब 4 महिना पछाडि टक्क त्यो चाहिँ बोके बन्छ, अनि बल्ल मात्रै त्यसलाई पाक्छ।
अनि अरूहरूलाई पनि मैले चाहिँ तपाईँहरू जानुहोस्, हामी अब काम गरिहेरे पनि त्यस्तो भाँडा चाहिँ नमाज्नुहोस् भने चाहिँ उहाँहरूले चाहिँ मान्नुहुन्न।
त्यसलाई चाहिँ दिनु हुँदैन।
अनि उहाँहरूले चाहिँ त्यो आवाज उठाउन
4 महिना नभइकन हुँदैन। हाम्रो यहाँ चाहिँ अलिक ठुलो भयो भन्ने भन्छ नि, त्यस्तो हुँदैन, समय पनि हुनु पऱ्यो उसको।
सक्नुहुन्न। अनि अब कस्तै अब जस्तै अब कोही बुढालाई बुढीलाई पिटेर अनि अब हिर्काउने यस्तो गर्नुहुन्थ्यो।
त्यही भएर अब एउटै बलै छन्, 70-80वटा बल छन् भन्नु भन्नाले राम्रो गर्ने दुईवटा चारवटा।
अहिले चाहिँ त्यस्तो समस्या चाहिँ हट्दै हट्दै गयो, उहाँहरूले कुरा राख्नुहुन्छ।
राखेर ती महिला हिंसाहरू, घरेलु हिंसाहरू रोक्न सक्नेछौँ भनेर हामी लागि परेका छौँ। त्यसमा चाहिँ अन्त्य गर्न मन लागेको छ र त्यसमा चाहिँ धेरै लागि परेको हामी पाइन्छौँ।
एकल भत्ता पनि पाउनु भएको छ कि छैन? कहाँबाट पाउनुहुन्छ?
कृषि ब्याङ्कमा।
पानी खाएन भाइ।
पानी धमिलो आयो है,
होइन, किन र धमिलो किन आयो? पानी पऱ्यो भएर हिलो आएको?
धमिलो पानी आउनुको कारण मलाई चाहिँ त्यो ट्याङ्कीको अव्यवस्थापन,
ए
राम्रोसँग मर्मत सम्भार नगर्ने होइन।
धन्न पानी धमिलो आएको बेलामा नि थाप्नलाई चाहिँ हाम्रो काया पानी छ र अनि बच्चा छ है खानेपानी।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण गुरुङ। म चाहिँ यो बेसार नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। मेरो घर चाहिँ पुरानो घर चाहिँ माथि बिन्दा। वडामा र कृषिमा चाहिँ अब नगरपालिकाबाट दिएको बजेटहरूबाट विकासको काम पनि भइरहेछ र हामीले चाहिँ यो प्रदेशमा विशेष गरी प्रदेशतिर पहल गरेर अलिक ठुल्ठुलो योजनाहरूको चाहिँ यहाँको माननीयहरूको सहयोग लिएर अब माननीय हरेक माननीय र हरेक यो पूर्वाधार सडकको कार्यालयहरूसँग सल्लाह लिएर उहाँहरूको सहयोगमा हामीले विकास काम पनि गरिरहेको छौँ। र कृषिको कार्यक्रम चाहिँ हामीले कृषकहरूको मर्का बुझेर, कृषकहरूको आवश्यकता बुझेर कृषिको कार्यक्रमहरू गरिरहेको छौँ। विकासको यो बाटोघाटो नै हाम्रो यो योजना नै, हाम्रो यो टार्गेट नै विशेष गरी त बाटो नै हो। यो बाटो, यो हाम्रो यो हरी सडक चाहिँ धेरै वर्षदेखिको हामी चाहिँ यो मर्कामा परेको यो हाम्रो एक नम्बर मूल एजेन्डा नै हाम्रो यो हरी सडक बनाउनु थियो र यो सडकलाई पहल पनि गरिसक्यौँ हामीले। पहल मात्र होइन कि अब यो काम पनि सुरु हुनेवाला छ। हामीले यो सर्वेदेखिको सबै गरेर अब हाम्रो यो कामहरू हुँदैछ। हस्।